नमस्कार, यहाँहरूलाई अत्यन्त सुन्दर ज्योतिषीय जानकारी। कुनै पनि ग्रहको राशि परिवर्तनलाई अत्यन्त महत्त्वपूर्ण मानेको छ ज्योतिषमा। शुभ भावको स्वामी शुभ भावसँगै परिवर्तन भयो भने त्यो राजयोग बन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, चतुर्थेश पञ्चम भावमा, पञ्चमेश चतुर्थ भावमा, यो राजयोग बन्छ, यसले उन्नति दिन्छ। अर्को छ खलयोग। कुनै पनि शुभ भावको सम्बन्ध तृतीयसँग परिवर्तन भयो भने त्यसलाई भनिन्छ खलयोग। धेरै सङ्घर्ष गरेपछि मात्रै सफलता प्राप्ति हुन्छ। अर्को छ दैन्य योग, अर्थात् यहाँ हेर्न सक्नुहुन्छ एकादशेश, जस्तै शुभ भावको स्वामीको त्रिक भाव अर्थात् 12, 6, 8 स्वामीसँग सम्बन्ध परिवर्तन भयो भने यसलाई चाहिँ भनिन्छ दैन्य योग। यसले दुःख कष्ट प्रदान गर्दछ, कार्यमा सफलता प्राप्त गर्न गाह्रो पर्छ। जय श्री राधे।